हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानलमा। आज फेरि उपस्थित भइसकेको छु नयाँ रियाक्सन भिडियो लिएर। आज हामी रियाक्सन गर्न गइरहेको छौँ रेक्सको गुम्बा भन्ने अफिसियल म्युजिक भिडियोमा हो, जुन चाहिँ रहेको छ रेक्सको कन्फेसन्स भन्ने मिक्सटेपको वान अफ अ ट्र्याक हो हैन। So without wasting our time, let's dive into the video है त। कस्तो छ सुनिदिउँ न त ड्याङ्ग लाएर। Boom. Ghost Entertainment. Dawa. Rex.
म सोध्छु आफैलाई गरौँ म के, यहाँ आफ्नै भन्नेहरूको भरुन के। बुझेन कसैले पेन, त्यसैले हुँदैछु अहिले म चेन्ज। होइन त्यो सोच मैला भएको भो, पहिला जस्तो हुँदैन कहिले नि सेम।
ओके, हुँदैन होइन, त्यो सोच के भन्यो,
त्यसैले हुँदैछु अहिले म चेन्ज। होइन त्यो सोच मैला भएको भो, पहिला जस्तो हुँदैन कहिले नि सेम।
सोच मेरो मैला भएको होइन कि पहिलाको जस्तो भोक चाहिँ नभएको, त्यो टाइपको जुन पहिला आउँदाखेरि मसँग जुन त्यो एनर्जी, जुन त्यो लेभलको भोक हङ्गर थियो नि होइन, केही गर्छु भनेर देखाउने एउटा त्यो जुन एनर्जी थियो, त्यो बिस्तारै ऊ हुँदै गएको मात्रै हो। सोच नराम्रो होइन, मेरो सोच नराम्रो भएको होइन, अहिले सिचुएसन अर्कै हुँदै गएको हो मेरो लाइफमा, त्यो कारणले गर्दाखेरि ममा चेन्ज आएको हो। अलराइट, बुझ्न सकिन्छ है। कहाँ गयो,
त्यसैले हुँदैछु अहिले म चेन्ज। होइन त्यो सोच मैला भएको भो, पहिला जस्तो हुँदैन कहिले नि सेम। कहिले नि सेम। म सोध्छु आफैलाई गरौँ
हुँदैन कहिले पनि पहिला जस्तो हुँदै हुँदैन कि हामीले जति नै सोचे पनि हो त्यो टाइप बेला जस्तो भयो नि हुन्थ्यो भन्ने, किनभने पास्ट is always past, त्यो गइसक्यो होइन, त्यस्तो कहिले पनि हुँदैन फ्युचरमा। त्यो होस् भनेर सोच्ने पनि होइन, किनभने लाइफमा चेन्ज नै एउटा चेन्ज भनेको भइरहन्छ क्या, पर्मानेन्ट केही पनि हुँदैन। या नाइस, त्यसैमा हामी बाँच्नुपर्छ, त्यही चेन्जमा रमाउनुपर्छ, त्यही हो।
मैला भएको भो, पहिला जस्तो हुँदैन कहिले नि सेम। कहिले नि सेम। म सोध्छु आफैलाई गरौँ म के, यहाँ आफ्नै भन्नेहरूको भरुन के।
गरौँ के
बुझेन कसैले पेन, त्यसैले हुँदैछु अहिले म चेन्ज।
हुँदैन के।
होइन त्यो सोच मैला भएको भो, पहिला जस्तो हुँदैन कहिले नि सेम। कहिले नि सेम। अधुरो सपना अरूको जस्तै मेरो नि, तर छैन केही मलाई पछुतो चित्त, नदुखोस् कसैको ठिक छ त्यसैले बस्ने गर्छु प्राय एक्लै म। गर्न खोजिरहेछ रेक्सै सब रियल टक छिट्ने फ्लेक्स छैन, हसल हार्ड कहिले रेस्ट छैन, छु यस्तै म चलिरहेछ
नाइस नाइस, रियल फ्लेक्स ए भन्नाले रियल टक्स, फ्लेक्स होइन होइन, रियालिटीमा क्या केटा हो त्यो फ्लेक्स गरेर त्यो उडेर बाँच्न पुगिसक्यो। मलाई रियल कुरा गर्न मनपर्छ मलाई। अलराइट, त्यही हो। अनि आफूले रियल कुरा गर्दाखेरि जो फ्लेक्स हान्ने हुन्छ उनीहरूलाई मन पर्दैन होइन, उनीहरूलाई आफू चेन्ज भए जस्तो लाग्छ। या मेबी म पनि पहिला कुनै एउटा टाइममा गर्थेँ होला होइन, फ्लेक्स हान्थेँ होला होइन, तर टाइम चेन्ज, मेरो थिङ्किङ चेन्ज भइसक्यो, टाइम चेन्ज भइसक्यो, मेरो लागि त्यो ठुलो कुरो होइन कि, मेरो लागि real talk matters. Nice nice nice,
सब रियल टक छिट्ने फ्लेक्स छैन, hustle hard कहिले रेस्ट छैन, छु यस्तै म चलिरहेछ लाइफ मेरो आफ्नै धुनमा, धुवा नै धुवाको बादल छ रुममा, कैलाशमा बसेर दाइसँग हुम्म गएँ म चर्च, गएँ म गुम्बा, सहेर सब मन भयो ढुङ्गा, सहेर सब त गर्ने हो सब त तानेर सरको भुलाउँछु मन के सुनाउनु छन् किन गर्नु पर्खा बस्ती
yeah नाइस. मलाई रेक्सको फ्लो पनि दामी लाग्छ, बबाल लाग्छ। नाइस नाइस
सब त गर्ने हो सब त तानेर सरको भुलाउँछु मन के सुनाउनु छन् किन गर्नु पर्खा बस्दिन्छु बरु सल्काइ, मलाई थाहा छ हुन्छ लाइफ तल माथि यस्तै हो नि जिन्दगानी समटाइम, सङ्घर्ष सधैँ जारी, जानु छोडे पारी, खान छोडे सबै थोक, तर मन यो भारी लाग्छ कहाँ बिसाउ भन छैन खाली ठाउँ कतै, म छाडी जाउँ कसरी सबाती बाटोमै, मनभित्र गाउँ छ बाहिर म हिँड्छु सब लुकाएर, गाह्रो छ पाउन कहाँ मिल्छ सबै चाहेर।
भने जस्तो सबै चाहेको जस्तो पुरा हुँदैन, सो त्यसलाई एक्सेप्ट गर्नुपर्छ होइन। त्यसलाई एक्सेप्ट गर्न सिक्यो भनेदेखि त्यो मान्छे ह्याप्पी हुन्छ। सबै कुरा पाइँदैन भन्ने कुरा बुझेर त्यसलाई एक्सेप्ट गरेर जो मान्छे अगाडि बढ्छ ऊ अलिक ह्याप्पी हुन्छ। होइन मलाई पाउनु नै छ, गर्नु नै छ भन्ने टाइपको मान्छेहरू नपाएपछि उनीहरू जतिको दुखी मान्छे कोही पनि हुँदैन। सो या Accept things, किनभने कति कुराहरू लेख्या हुन्छ, कति कुरा लेख्या हुँदैन, सबै कुरा पाइन्छ भन्ने छैन होइन, सबै कुरा पाउनै पर्छ भन्ने जरुरी पनि छैन क्या। नपाउँदा पनि इच्छा, पायो ठिकै छ, पाएन पनि ठिकै छ क्या, त्यसरी चल्नुपर्छ। So yeah, nice nice.
जाउँ कसरी सब आधी बाटोमै, मनभित्र गाउँ छ बाहिर म हिँड्छु सब लुकाएर, गाह्रो छ पाउन कहाँ मिल्छ सबै चाहेर। म सोध्छु आफैलाई गरौँ म के, यहाँ आफ्नै भन्नेहरूको भर के।
ए
खोजेन कसैले प्यान, त्यसैले हुँदैछु अहिले म चेन्ज। होइन त्यो सोच मैला भएको भो, पहिला जस्तो हुँदैन कहिले नि सेम, कहिले नि सेम।
ए
म सोध्छु आफैलाई गरौँ म के, यहाँ आफ्नै भन्नेहरूको भर न के। मलाई बाल लाग्दैन गर्नेलाई गर्न दे, सपना छ धेरै कसरी लिनु म ब्रेक
बाल गरेर पनि हुँदैन, अरूले के भन्छ, अरूले हेट गर्छ कि लभ गर्छ त्यसमा मतलब गर्नु हुँदैन क्या वास्तवमा। त्यो आफ्नो फिलिङ्स, आफ्नो ह्याप्पिनेस अरूमा डिपेन्ड भयो भने त त्यो एउटा दासत्व हो जस्तो लाग्छ क्या, त्यो स्लेभ जस्तो लाइफ बिताइरहेको फिल हुन्छ क्या। लाइक म ह्याप्पी हुनुमा अरूले मलाई राम्रो भनिदियो भने म ह्याप्पी हुने, अरूले स्याड भनिदियो भने म स्याड हुने भयो भने त म त स्लेभ भयो नि त त्यो अरूको, उसको हातमा छ मलाई ह्याप्पी र दुःख बनाउनुमा। अरूको मतलब गर्ने होइन क्या, do your own thing, आफूभित्र ह्याप्पिनेस खोज्ने हो, that's it. Nice.
दे, सपना छ धेरै कसरी लिनु म ब्रेक।
Yeah.
I don't wanna die, सोचेको नलागी साया। I don't give a fucking shit.
Okay, दामी दामी। ल रेक्सको दामी लाग्यो मलाई। Right, I have enjoyed this track a lot है, मलाई चाहिँ बब्बाल लाग्यो होइन। तपाईँहरूलाई कस्तो लाग्यो यो ट्र्याक होइन, र हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया, सुझाव, सल्लाह कमेन्ट सेसनमा लेखिदिनु होला होइन, सो that हामीले आगामी दिनमा हाम्रो भिडियो, नयाँ भिडियोहरू अलिकति इम्प्रुभमेन्टका साथ ल्याउन पाऊँ होइन, हाम्रो च्यानलको पनि ग्रोथ होस् होइन। With that being said, I'll see you on next video. See you, tata, bye bye.